सरकारले फेरि एकपटक 8 दिन थपेर वैशाख 3 गतेसम्म लकडाउन बढाइसकेको छ। लकडाउन बढाइसकेको यो अवस्थामा स्थानीय मानिसहरू घरभित्रै छन् र मानिसहरू अति निम्न वर्गका मानिसहरू र तल्लो वर्गका मानिसहरू राहतको अपेक्षामा छन् र राहत पाउन नसकेका गुनासाहरू पनि सञ्चार माध्यममा आइरहेका छन् र सामाजिक सञ्जालमा पनि राहतको बारेमा धेरै चर्चा परिचर्चा भइरहेको छ। त्यसो त कतिपय स्थानमा व्यक्तिगत तवरमा र कुनै सङ्घ संस्थाहरूले मानिसहरूलाई दिएका राहतहरू उपहास गर्ने किसिमको देखिएको छ। सामान्य 1 किलो चामल, एक माना चिउरा दिएर मानिसको उपहास गर्ने किसिमले तस्बिर हाल्नु आफैमा कतिको मानवता हो, त्यो एकपटक तपाईँ आफैले सोच्नुपर्ने बेला भएको छ। खैर, अब हामी तपाईँलाई काठमाडौँ उपत्यकाको पशुपतिनाथ परिसरमा मागेर गुजारा गर्ने र पशुपतिलाई नै आश्रय बनाएर जीविकोपार्जन गर्दै आएका मानिसहरूको अवस्था के कस्तो छ भनेर यहाँ बुझ्न आएका छौँ।
मेरो नाम गोरख रावल हो, प्रदेश नम्बर 7 कैलाली हो र बाजुरा पनि हो।
अनि अहिले
घाँस र बाँसको दुइटै व्यवस्था हुनु पर्यो। यति बाहिर ननिस्किनुहोस् भनेर चोकमा भाटा हान्नै छ भनेपछि सही तरिकाले बसिन्छ, सही ठाउँमा बसिन्छ। घाँस सरकारले दिएको छैन कि अहिले हर ठुल्ठुलो मान्छेले गरिबलाई हेरिरहेछ। जुन सरकारले माथिबाट छुटेको बजेट जुन गरिबलाई दिने भनेर जुन चामलहरू बाँडिरहेछ वडामा, खोइ त पाएको। रोड भन्छ कि नागरिकताको फोटोकपी चाहियो, घरबेटीको सिफारिस चाहियो। रोडमा सुतिन्छ, रोडको झाडीमा सुतिन्छ। यो रोड र झाडीले त सिफारिस गर्दैन। रोड र झाडी बोलेपछि पो उसको सिफारिस, रोड र झाडीले ल यसलाई चामल दे त भन्दैन नि त सर, त्यो हो नि। अब उनीहरूको घर घरमा चामल पुगेको छ, घर घरमा ग्यास पुगेको छ, उनीहरूलाई टेन्सन छैन। रोडमा सुत्नेलाई र खानेलाई कति टेन्सन छ, कतिखेर खाना खुल्ला र आउला। दिनका दिन ढलानमा जान्छ, त्यहाँबाट आएर गेस्ट हाउसमा 100 रुपियाँ तिरेर उ गर्ने, 200-400 रुपियाँ घर पनि हेर्नै पर्यो। त्यो तरिकाले काम गर्ने मान्छेलाई नागरिकता फोटोकपी ल्या अनि घरको सिफारिस ल्या। रात दिन त कतिचोटि भइसक्यो, अब यो हुनु के छ र, अब योभन्दा हुने के हो? अब गर्नासम्म गरिसक्यो, रोडमा सुतिया छ र ल है घरको सिफारिस ल्या, कति नम्बर कोठामा सुत्छस्, रोडको झाडीमा सुतिया छ। जुन तारा गेस्ट हाउस भने भइहाल्यो नि, जुन तारा गेस्ट हाउसको न कोठा नम्बर छ न केही छ, सुत्यो कि जुन तारा देखिन्छ। यस्तो अवस्थामा यतिजना मान्छे छ, जो जो अलिकति हुने खाने मान्छे बिल्डिङवाला उनीहरूलाई चाहिँ रासन घर घरमा पुगेको छ। जो रोडमा हिँडिरहेछन्, मजाले रोडमा सुतिरहेछन्, उनीहरूलाई नागरिकता फोटोकपी छैन, यिनीहरू लेबर हुन्, लेबर काम गर्छन्, यिनीहरूले पक्कै पनि बोक्या हुँदैन भने उनीहरूलाई थाहा छ नि, त्यही भएर उनीहरूले त्यो मागिरहेछ। सरकारलाई जनतै बढी भएर हो कि मान्छे रोगले मरेको छैन, भोकले मरेको छ। यो रोगले मर्या भन्ने अहिलेसम्म सुनेको छैन मैले। झन् खाना खुवाउनु, झन् मानिसहरूले खाना खुवाउने गर्दाखेरि फेरि रिस गरेका छन्, भाँटा हान्छन्, ए भोलि यहाँदेखि नल्याउनु है, बाँड्दा बाँड्दै धोपा छन्।
यहाँ एकजना वृद्ध बाजे केही टिपिरहनु भएको छ र उहाँले यो लकडाउनको समयमा आफूलाई कसरी अगाडि बढाउनु भयो र उहाँको समस्या के छ र उहाँले राहत पाउनु भएको छ कि छैन, यसै बारेमा फेरि पनि कुरा गर्दैछौँ।
समस्या त हजुरको अब धेरै कुरा छ हजुर।
के के छ?
अब मेरो कुरा हामी सडकमा बस्छौँ, पशुपतिको 8 नम्बरमा बस्छु म होइन। मेरो कार्ड चाहिँ 7को हो होइन। अहिले अलिकति बिचलिन्छ हजुर। अब खाना बस्नलाई तपाईँको होइन, अब विभिन्न चोरहरूले दुःख दिन्छ होइन, पिट्न आउने विभिन्न चाहिँ तपाईँको चाहिँ नि त्यो डोबाटेहरू कि अहिले चोर म चिन्दै गइरहेको छ कि अहिले जेलमा निक्लेर आएको बच्चाहरूले सानसानो सानसानो बाबुहरू छ, सम्झेर नसक्ने खालको पिट्न आउने। अब अस्ति एकजनाले यहाँ मोबाइल चोरेको छ, मोबाइल चोरेको बारेमा चाहिँ लुट्न आयो भनेर हामीले भने, मलाई कुट्ने भनेर अहिले यहाँ केटाहरू चाहिँ खोजिरहेको छ अरे, भेटाएको मलाई है। एकजनालाई कुटिसक्यो, मलाई खोजिरहेको छ।
तपाईँलाई पनि खोजिरहेछ? किन, तपाईँले के गल्ती गर्नुभयो?
मैले त के पनि भएको छैन, मैले त त्यो उयहाँनिर पुलिसले चाहिँ सुई हानिदिन्छु तँलाई त भनेर एउटा दबाई लिएर तसाइदियो, अनि त भाग भनेर मलाई, मैले त भाग बाबु त भने त यता नफर्की भन्दै थियो भनिदियो। मेरो चोर्या पनि छैन, मेरो उसले केही चोर्या पनि होइन, केही मैले कुरो लगाएको पनि होइन, हराएको त अर्कै मान्छेको थियो। त्यो हराउने मान्छेले के गर्दैन, मलाई चाहिँ दाउ धरिरहेको छ है। अब बस्न त म त बाहिर पेटीमा बसिरहेको छु, पशुपतिको त्यो महाल गुरु मन्दिर रामकृष्ण ढकाल।
अनि कसरी बस्नुहुन्छ तपाईँ? तपाईँको नाम? कहाँ हो तपाईँको घर?
मेरो पहिला त काभ्रे हो, अब अहिले चाहिँ पछि चाबेलमा थियो, चाबेलको चाहिँ अलिकति त्यस्तै काभ्रे अहिले छैन मसँग, कार्ड चाहिँ छ मसँग।
र यहाँ अर्को बाजे पनि हुनुहुन्छ, उहाँ चाहिँ टाउकोमा सानो पोको बोकेर हिँडिरहनु भएको छ। उहाँलाई राहतले छुन सकेको छ कि छैन, राहत पाउनु भएको छ कि छैन, पशुपतिमा कहाँ बसिरहनु भएको छ र उहाँको घर कहाँ हो, अब यी बाजेसँग पनि हामी केही कुराकानी गर्दैछौँ।
समस्या यस्तो, खानालाई त्यहाँ पशुपति विकास कोषमा खाना मिल्छ। मेरो जन्म सिन्धुली हो, बसाइँ सराई सिराहा, त्यहाँ छोरा बुहारीहरू छन्। म चाहिँ यसो भागवत प्रचारमा हिँड्ने नारायण प्रसाद गुरुको पालामा सदस्य बनेर अब खानाको व्यवस्था यहाँ मिल्यो। रातिको विश्राम चाहिँ एकजना साहुजीको सटर बन्द छ, बाहिरपट्टि बारतलीमा राति विश्राम गर्छु।
र अहिले हामी यतिखेर पशुपतिको मुख्य प्रवेशद्वार यानि कि मन्दिर अगाडिकै भागमा आइपुगेका छौँ र यो ठाउँ अत्यन्तै सुनसान छ। केही मानिसहरू यहाँ अझै यताउता गरिरहेको हामीले देखिरहेका छौँ। वार्षिक रूपमै वर्षभरि जस्तो नै यहीँ व्यापार व्यवसाय वा अन्य कुनै न कुनै काम गरेर बसेका हुनाले घर बास नभएका कारणले पनि यहीँ रहेको हुनपर्छ सम्भवतः। जे जस्तो भए पनि भोकै यिनीहरू बस्न नपरोस्, सम्बन्धित निकाय वा सम्बन्धित क्षेत्र जो राहत बाँड्न सक्रिय भएर लागिरहनु भएको छ उहाँहरू पनि यस क्षेत्रमा आइपुगेर यहाँका मानिसहरूको यो पीडा सम्बोधन गरिदिएको खण्डमा पक्कै पनि सरकारले लकडाउन गरेर बजार बन्द गरिरहेको, काम गर्न नपाइरहेको अवस्थामा राहत पाउने थिए भन्ने हामी आशा एवं विश्वास गर्न सक्छौँ यतिखेर। र अहिले हामी पशुपति मन्दिरको यो मृगस्थली जाने बाटोको उकालोमा उक्लिने तर्खरमा छौँ, तर त्योभन्दा अगाडि हामी तपाईँलाई यो पशुपतिको बागमती किनाराको दृश्य देखाइरहेका छौँ। तपाईँ देखिरहनु भएको छ पशुपतिमा निरन्तर यहीँ बस्दै आएको यो साँडे एकदमै झोक्राइरहेको देख्न सकिन्छ। सायद यसलाई पनि भोक र प्यास लागेको होला, तर पनि पशुपति विकास कोषले बिहान र बेलुका यहाँ रहेका सबै किसिमका जनावरहरू, पशुपंक्षीहरूलाई खानेकुरा व्यवस्था गरिएको हामीले यहाँ आएपछि थाहा पाएका छौँ। र पनि यिनलाई बिहान बेलुकाको खानेकुराले मात्र नपुगेर हो या अरू केही कारण झोक्राएको देख्न सकिन्छ। र अहिले यहाँ तपाईँ देखिरहनु भएको छ पशुपतिमा रहेका यी परिवारहरू चारो खाइरहेका छन्। र अहिले तपाईँ देख्नुहुन्छ यो बाटो भएर दुईजना मानिसहरू ओर्लिरहेका छन् र मृगस्थली जाने बाटो हो यो। र यहाँ पनि मानिसहरूको उपस्थिति छैन र हामीले भर्खरै यहाँ देखेका छौँ एकजना व्यापारी काँक्रो बेचिरहनु भएको छ। उहाँलाई लकडाउनले कतिको समस्यामा पारेको छ, उहाँ कसरी बसिरहनु भएको छ, आउनुहोस् हामी केही कुराकानी गरौँ। तपाईँको नाम?
मेरो बसन्त।
कति भयो यहाँ यसरी बेच्दै आउनुभएको? धेरै वर्षदेखि?
यस्तै 4-5 वर्ष भयो। अब पहिला जसरी गरिरहेको थियो अहिले पनि त्यसरी गर्छ। पहिला अलिकति इन्कम बढी हुन्थ्यो, अहिले चाहिँ अलिकति गर्दा त्यो दिनको चाहिँ 100-150 रुपियाँको व्यापार हुन्छ। पहिला चाहिँ अलिक हुनुपर्ने ठाउँमा अलिक त्यस्तै छ।
समस्या तपाईँलाई त्यति धेरै छैन, खान बस्नै खानै पाइनँ भनेर त भएको छैन नि?
होइन, खानै पाइनँ भन्ने त छैन, तर पनि अब दैनिक गुजाराहरू हुन्छ, त्यो समस्या जस्तै छ अब चाहिँ अहिलेको उसले गर्दाखेरि स्थितिमा।
पशु चौपायाहरू यसरी झोक्राइरहेको देख्न सकिन्छ र यहाँ यी पशु चौपायाहरूलाई अत्यधिक गर्मीको कारण केही समस्या भएको पनि देख्न सकिन्छ र उनीहरूले खुट्टाले माटो खोस्रिरहेको देख्न सकिन्छ। सायद भोकले नै होला यी पशुहरू केही पीडामा रहेको पनि हामीले यहाँ प्रत्यक्ष निहाल्न सक्छौँ। र अहिले तपाईँले यो देखिरहनु भएको छ दृश्य, यहाँ वर्षौँदेखि पशुपति क्षेत्रमा रहेका यी बाँदरहरू पनि यसरी चाहिँ झोक्राइरहेका छन् र कतिपय रुखमै सुतिरहेका छन्, निदाइरहेका छन्, एक अर्कालाई सँगै रहेर यसरी झोक्राइरहेको देख्न सकिन्छ। अघि पछि अत्यन्तै दौडेर उफ्रेर हिँड्ने यी बाँदरहरू पनि यो समयमा एकदमै चुपचाप बसिरहेको दृश्य तपाईँ एकैछिन निहाल्नुहोस्।
र अहिले हामी मृगस्थलीको यो मन्दिर आसपासको क्षेत्रमा आइपुगेका छौँ। पशुहरूको पनि यो पृथ्वी साझा वासस्थान हो। यिनीहरूलाई मानव जातिले तिरस्कार होइन, माया गर्न सक्नुपर्छ र यो समयमा पशु अधिकारवादीहरू पनि कोठाभित्र चुप रहनु जायज होइन। र अहिले हामी यतिखेर गुह्येश्वरीभन्दा माथिको यो भाग आइपुगेका छौँ। गुह्येश्वरीबाट हामीले अहिले तपाईँलाई बौद्धनाथ मन्दिर यसरी देखाइरहेका छौँ र यो बौद्ध क्षेत्र हो र यो क्षेत्र पनि अत्यन्तै सुनसान छ। यहाँ यतिखेर एकजना महिला मास्क लगाएर एउटा झोला बोकेर आइरहनु भएको छ। उहाँको समस्या के हो वा उहाँ समस्यामा हुनुहुन्छ कि हामी केही बेर कुराकानी गरिरहेका छौँ।
समस्या के हुनु, अब खाना सकिसक्यो, रासन सकियो, ग्यास सकियो, अब बाटोमा हिँड्न पाइँदैन, अब खान पाएको छैन, सबै के समस्या परेको? सरकारले यो के गर्ने? यो कति दिनसम्म बन्द हुन्छ?
र यहाँ यसरी यी बाँदरहरू गुह्येश्वरी परिसरमा पनि झोक्राइरहेको देख्न सकिन्छ। धेरै जस्ता बाँदरहरू यहाँ झोक्राएको अवस्थामा रहेका छन् र अवश्य नै यहाँ अहिले तपाईँ देखिरहनु भएको छ बागमतीमा तिर्खा लागेर होला सायद बाँदरहरू पानी पनि खाइरहेका छन्। यी प्रदूषित पानी यिनीहरूको लागि केही सफा पानीको व्यवस्था गरिदिन सकेको खण्डमा अवश्य नै राम्रो हुने देखिन्छ। र यो दृश्य तपाईँ अहिले हेरिरहनु भएको छ, सायद भोकैले हुनसक्छ, एक अर्काको जुम्रा टिपेर खाइरहेको अवस्था पनि हामीले यहाँ देखिरहेका छौँ। र अहिले हामी किराँतेश्वरको उकालो उक्लेर किराँतेश्वर मन्दिर अगाडिबाट हामी मृगस्थलीका यी मृगहरूलाई निहालिरहेका छौँ। मृगहरू आफ्नै किसिमबाट रमाइरहेका छन् र मृगहरू यो लकडाउनको समयमा वातावरण शान्त भएसँगै केही चलायमान पनि देखिन्छन्।